हुइ हुइ।
के गर्छौ साँचेर तिमी हजुर।
नातिलाई नचाउने बानामा मम्मीको डान्स हेर्नु है साथीहरू। ए अब मेरो छोरो जान रेडी मामला आमालाई बाई। ए घर जान मामालाई म घर जान रेडी। आमा नरै बस्नु ल भन। हेलो
साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to our channel. मामु छोराको च्यानलमा हजुरहरूलाई स्वागत छ। मेरो छोरा डुल्न थाल्नु भयो त। अनि मेरो खबर चाहिँ एकदम ठिक छ। I hope हजुरहरूको खबर पनि ठिक होला भन्ने आशा गरेको छु। अनि यहाँ हेर्नु न मेरो छोराहरू साथीहरू, यहाँ हेर्नु न, आमा बाबा हेलो भनेर साथीहरू, हेलो नमस्ते नमस्ते हजुरहरूलाई भन न, हजुरहरूलाई माया भन न सानो, हेलो भन न, हेलो मलाई मेरो बुवा हजुरले फुटबल ल्याइदिनु भएको छ भन न। तिम्रो बल लिएर आउन कहाँ छ तिम्रो बल ल्याउ त। यो चाहिँ मेरो राजा आज सुत नुहाएर ज्ञानी चिटिक्क ह्यान्डसम बोय हुनुभएको छ मेरो ज्ञानी। आमामा के हो यस्तो, के हो यस्तो औडा, के हो यस्तो औडा। साथीहरू आज पनि म चाहिँ माइतमै छु, भोलि चाहिँ घर जाने। सो भोलि घर जाने गाइज। यतै माइतमै बस्दा एकदम मजा आउँछ, के गर्नु जानु पर्ने हुन्छ होइन। सो भोलि चाहिँ हामी जान्छौँ। आज चाहिँ मामा घरमै छौँ भन न जानु, म चाहिँ मामा घरमै छु साथीहरू भन न, साथीहरू म चाहिँ मामा घरमै छु ल भन न। बिन्दास उसको फेरि सुतै बिन्दास पारामा। गाइस मेरो छोरा चाहिँ उसको बुवा हजुरले ल्याइदिनु भएको छ फुटबल, अनि ऊ खेलाउँदैछ बिन्दास पारामा। ए आम्मा लडिन्छ ए गाइज, गाइज लडिन्छ ल। ओ गाइज ए
बुढीसँग बोल्दैछ क्या गर्छ
बुढी हो।
उसको बुढीसँग।
मेरो नक्कले छोरा हेर्नु न, खेलेको खेलै छ, सोफामा बस्छ, कता कता बस्छ, ए कति नक्कले भन्दैछ। ए आमा के गरेको यो,
आउनु यता, आउनु छोरो, आउनु यता।
लग्जरियस लाइफ छ उसको। हेर्नु हामी चाहिँ एकदम खेलिरहेको छौँ, मेरो छोरासँग खेलिरहेको छ। आइया अहिले चाहिँ बेलुकाको टाइम भइसक्यो, अब मम्मी किचनमा खाना बनाउनु हुँदैछ। सो हामी तिनजना चाहिँ यहाँनिर आइया दिन्छ छाप झापड आची। हामी चाहिँ यहाँ बसिरहेको छौँ। के हो यसको पारा यस्तो? अरे उठ उठ। मेरो छोरा चाहिँ यहाँ चकचके छोरा चाहिँ यहाँ छ। बाबा बा आइया आइया आइया।
यो नाउँ नानी।
साथीहरू यहाँ चाहिँ बुवा र नानी खेल्दैछ, बुवा यहाँ बसिरहनु भएको छ। अब म चाहिँ उता जान्छु, मम्मी के गर्नुहुँदैछ म एकचोटि हेरेर आउँछु। गाइज यो बुवा आमामा ए आमामा कत्रो मुख पारेको नि भगवान्। ल जाउँ ल जाउँ हिँड, तिमी पनि जाउँ ल। आमा हजुर मामा पाएको भनेर जाउँ ल। मेरो प्याउले छोरा अरे नि त यो चाहिँ, मेरो प्याउले छोरा नछोड्ने अरे मलाई। आमा हजुर के गर्दै हुनुहुन्छ हेरेर आऊँ ल। हस् भन न, हस् मम्मा भन न। यो चाहिँ नाइटको भ्यू है साथीहरू, हाम्रो घरको नाइटको भ्यू। ए हाम्रो मम्स चाहिँ यता आमामा पुरै व्यस्त नि हो मोबाइल टिकटकमा। ए आज टिकटक बनाएको होला अनि हेरेको हेरै हुनुहुन्छ गाइज।
भुँडी हेर्नु नानी।
लगाएको पनि पाकिसक्यो।
छैन, पाक्दैछ राम्रो।
ल अब यतै बसौँ है, यसले पछ्यायो। आइ बस मम्मी। साथीहरू, मेरो छोराको चकचक हेर्नु न।
खाएर छुच्ची नि त अनि
अब झोल, लोकलको झोलमा पनि खानुहुन्छ मेरो राजाले, अनि सुत्नुहुन्छ।
नानी पाएको अब त कलिलो सल्लो
भाले हौ,
ए भाले।
भाले कि पछि।
भाले।
वा, हाम्रो मम्मीले फेरि यस्तो स्पेसल बनाउनुहुन्छ कि।
हेलो गाइज, खाना दिँदा छैन, आउनुहोस्।
ए हेर त, अनि यस्तो मिठो खाएपछि मोटाइदिनु होला त गाइस। मोटाउनु त पर। मेरो छोराको फेरि यता आफ्नै ताल छ है, सब चामल खेलाएर चट
नानी पाएको अब त
भुटेको झिक्नु,
पाएको एकछिन।
पाएको भने छोडिदिनु, पाएको भने निकाल्नु नि। हजुर के
मेरो कुजुङले खान्छन् मासु अनि अल्ला रे जोबन के गर्छौ साँचेर फेरि हजुर।
सरे हुई हुई।
यता हेर न, यता नानी, नानी यता हेर्नु न, यता हेर्नु न छोरो।
नातिलाई नचाउने बाहनामा मम्मीको डान्स हेर्नु है साथीहरू।
मासु हेर न, मासु, मासु हेर न, मासु, मासु हेर न, मासु हेर यहाँ।
नाति बोजूको माया, नाति बोजूको माया हेर्नु है गाइजहरू।
गुब्लुक्कै खान्छन्, गुब्लुक्कै खान्छन्, आफू गर्छिन्। यस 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 यस।
ये
यहाँ छ त भाइको भुजा।
के भयो के भयो?
ए भुजा हेर, भुजा, भुजा हेर न, भुजा, भुजा।
His favorite food भुजा मुराई।
नानीलाई मनपर्ने पो त यो त। ए हाप्पै हेर नानी यसो गरेको कुकुरीका।
खानुस् खानुस्,
अरू नभने यो घुम्टो चाहिँ लाग्दैन गरिन पर्छ पारेको त
चरचर पार्नु नि त हौ, नचोपी। सानो आएको र यहाँ र मुराई। नम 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 नम। मम्मी बाल्टी छुन्छ, बाल्टी बाटी बाटा।
हेलो गाइस, यो त कालो छ।
साथीहरू, अब हामी चाहिँ ए नानीलाई खुवाएको सबै खासै खाएन पनि, अब म चाहिँ खानालाई रेडी। यो चाहिँ मेरो एकदम फेभरेट है साथीहरू, जाँते र पखेटा मलाई मनपर्छ। यो चाहिँ भुटुवासँग खाने पहिले, त्यसपछि एकछिनमा झोलसँग खाने। लोकलको झोल खुवाइ हुँदैछ है साथीहरू। ए म चाहिँ खाना सुरु। यहाँ चाहिँ बुवाले डल्लेले दिनुभयो, यता फेरि झोल। अब यो लोकलको ग्रेभीमा डल्ले चाहिँ मिचेर खाँदाखेरि त स्वाद त वा हुन्छ।
चिची खानु न, चिची नानी, चिची खानु नजाने चिची। ए बुबा बुबा हाम।
खाऊ है नानी, खाऊ है छोरा।
यता बुवा खानुहुँदैछ।
के भनेको बुबा?
ए म त अब खाना खान लागेँ। अब आफू त शाकाहारी मान्छे, यी मासु पनि खाइँदैन। यो त शाकाहारी यसो सब्जी भनेर
बुवा यो त मासु खानुहुन्न बुवा फेरि भन्दै।
के भनेको नानी?
यी छोरो यता खाँदैछ।
ए चिचीले चिची कति राम्रो।
दिदी के के भन्छ
के भनेको के नानी?
ऊ त्यो बजाइदिए नानी, बजाइदिए रे, बजाइदिए रे।
साथीहरू, म चाहिँ अब घर जानलाई रेडी। यता चाहिँ मेरो छोरो हाँस्छ पो त फेरि हाँस्दैछ। अब जानलाई पोका पतेउरा रेडी छ है साथीहरू। ल साथी, अब म चाहिँ हिँडेको घर 10-12 दिनको बसाइपछि हिँडेको है। म चाहिँ अब ए अटो आइसक्यो। कता कता? ए अब मेरो छोरो जान रेडीमा होला। आमालाई बाई। ए घर जान, मामालाई म घर जान रेडी। आमा नरै बस्नु ल भन। ल मम्मी बस्नु है, हामी चाहिँ हिँडेको है गाइस, हिँडेको भन न।
साथीहरू, हामी चाहिँ अब यहाँनिर शीतली चोकमा आइपुग्यौँ। यहाँ एकछिन आउने काम थियो। मेरो छोरा चाहिँ त्यतै छ। नसुतला राजा। यो चाहिँ हाम्रो शीतली चोक हो। अब यहाँदेखि म उता जान्छु। हामी धेरैजना आएको थियौँ नि त, अनि यहाँनिर अरू यता आउने थिए। यहाँ चाहिँ मैले अटोकै दिदीलाई के के किन्न पठाएको थिएँ नि त, अनि बसिरहेको छौँ। अब एकछिनमा जाने। यहाँ चाहिँ यो स्ट्यान्ड हो, बिर्तामोड जान्छ। यहाँबाट चाहिँ जतिखेर नि गाडी पाउँछ। म स्ट्यान्डमै छु। अब चाहिँ हामी घर जाने गाइजहरू भनेर छन्। कति माया लाग्ने भएको मेरो काली त, कति नराम्री भएको। आमामा हाफ प्यान्ट भेषमा हाफ प्यान्ट कहाँ पुगिसक्यो। हे हे, कसलाई बोलाएको, कसलाई बोलाउँदैछ मेरो छोरोले? साथीहरू, कसलाई बोलाएको मेरो राजाले? साथीहरू, ए हेर्न सक्नुहुन्छ म कहाँ आइपुगेँ। हजुरहरूलाई थाहा नै भयो होला होइन। म चाहिँ घर आइसकेँ। मेरो रुमको अवस्था यस्तो छ, ठिकठाकै छ। म चाहिँ भर्खरै घर आइपुगेँ। यार पेट त घट्दैन त हौ। सो म चाहिँ घर आइसकेँ। अब आइपुगेर बिन्दाससँगले आराम गर्दैछु। नानी चाहिँ आमासँग डुल्न गएको छ गाउँतिर, अनि म चाहिँ यहाँ बसिरहेको छु है साथीहरू, आराम गर्दै। अब यहाँ मेरो यो बेडसिटहरू पनि चेन्ज गर्नुपर्ने छ। यत्रो दिनमा धुलो, आज 10-15 दिनको पछिको म पुरा बेडसिटमा त कमिला पो कुद्नु थालेछ त गाइज, हेर्नु त है, यस्तो छ अवस्था। अब म यहाँ सबै सफा गर्छु। यो टी सर्ट चाहिँ अस्ति मैले शुक्रबारेमा किनेको। सो गाइज, अब चाहिँ म मेरो रुम क्लिन गर्छु। यो बेडसिट यति फोहोर भएको छ, पुरै कमिलाले बास गरेछ यता त। हुन पनि कति म 20 गते गएको, आज 2 गते, 12-13 दिनपछि आएको नि त। पुरै डट्टी भएको छ मेरो रुम। अब म यहाँ बेडसिट राख्छु अर्को।
10-12 दिनमा त मेरो कोठा त पुरै धुलै धुलो भएछ नि त साथीहरू। यस्तै हुन्छ, कहीँ गएर आएपछि आफ्नो रुम पुरै फोहोर हुन्छ। यो चाहिँ झ्याउ लाग्छ क्या मलाई। यो चाहिँ मेरो नानीको लुगा सब यहाँ एक झोला छ। फेरि मैले चाहिँ यतिकोसम्म सफा गरेँ। यहाँ चाहिँ मेरो नानीको बकेट छ, यसमा सबै उसको सानो सानो मोजा, टोपी सोपी के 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 छ। यसको चाहिँ स्थान यहाँ होइन, यसलाई चाहिँ यहाँ राखिदिन्छु। एन्ड then मेरो ढोकाको अल्झाउने नै छैन, अनि यस्तो गरेर म अल्झाउँछु यहाँ ढोका। आमामा साथीहरू, यहाँ हेर्नु न है, मेरो ल्यापटपमा त कति धुलो भएछ नि, धुलै धुलो, यस्तो धुलै धुलो भएछ, कस्तो धुलो हो, कति चाहिँ धुलो हुन्छ हुन्छ नि बाटो घरमा, बाटोको छेउमा घर हुँदा पनि धुलोले नै हैरान बनाउँछ। अनि यो चाहिँ मेरो छोराको कुकुरो छ यहाँ, मेरो छोराको कुकुरो पनि सफा गरिदिन्छु। ए, यतिको सफा भयो। कस्तो गर्मी चढेछ क्या साथीहरू, अब त पुरै गर्मी। ए यहाँ सबै हाम्रो घरमा यहाँ अगाडिको झ्यासझुसहरू सबै काटेर एकदम सफा भएछ, खुल्ला भएछ। अनि म तपाईँलाई बारीतिर लान्छु। हाम्रो यता हेर्नु न, यहाँ म सधैँ तपाईँहरूलाई देखाउने गर्थेँ नि, लौका छ सिमी छ भनेर। हेर्नु न, अहिले त एउटा रहेनछ, सबै सुकेछ, लौका सिमी रहेनछ। अब सब्जीको दुःख पो हुने बेला भयो त हौ। ल साथीहरू, अब हजुरहरूले तिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye guys, have a good day.